बाधा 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 मायाले।
Oh God. She's like slowly. I guess this is your marriage line. अलिकति bumpy होला।
या होइन, मेरो गर्लफ्रेन्ड देखेनौ?
गर्लफ्रेन्डको अनुहार कहाँ देख्छ?
होइन, छ कि छैन भनेको देखिन्छ नि।
ए अहिले बच्चा
जुन सौगातले धेरै मेहनत गरेर बनाएको थियो होइन, अब कमेडी गरेर भन्ने हो भने चाहिँ that's fine, let's not do comedy
तिम्रो तिनवटा हुन्छ ल।
मात्रै। तिम्रो बिहे हुन्छ कहिले भन्दाखेरि नि त्यत्तिखेर तिम्रो बिहा हुन्छ।
ए तैँले हुन्छ। I like it.
यहाँ हेर न, त्यही लेखिरहेको छ नि त। अनि बच्चा कतिवटा हुन्छ थाहा छ?
र उहाँ बिचमा भएर होला, अलि हट भएर होला, दायाँ बायाँ पसिना आइरहेको छ।
होइन, ऊ अनेस्ट मान्छे हो उसले। I believe.
भन्नु मुखले मैले तिमीलाई माया गर्छु नभनिकन कसरी माया देखाउन सकिन्छ भन्ने कुरा नै बाधा मायाले भन्छ। या सृष्टि यो लुकिन आज चाहिँ हट भन्दिनँ होइन, अलिकति फङ्की फङ्की टाइपको पनि छ यो होइन। एन्ड उसको र मेरो या होइन सुज मात्रै होइन, जिन्स हामी अब सल्लाह गरेर लगाएको जस्तो भएको छ होइन, बट it's not, त्यो चाहिँ होइन।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने मेरो साथमा स्पेसली दुईजना गेस्ट हुनुहुन्छ, एकजना मायाको जोडी हुनुहुन्छ, यहाँहरूकै लोकप्रिय बन्न सफल ह्यान्डसम एक्टर हुनुहुन्छ अनि त्यस्तै ब्युटिफुल एक्ट्रेस पनि हुनुहुन्छ। सो म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला मेरो साथमा असोज 5 गतेबाट अल नेपाल रिलिज हुन लागेको फिल्म बाधा मायाले आर्यन अधिकारीजी र सृष्टि श्रेष्ठजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
स्वागत छ।
Thank you.
के छ हालखबर?
सब ठिकठाक छ, रमाइलो भइरहेको छ, सन्चै छ।
यहाँलाई कस्तो फिल भइरहेछ?
रमाइलो लागिरहेछ। राम्रो मनपर्ने सबै टिम मेम्बरहरू, हाम्रो लाइटको डिओपी दाई, हाम्रो बाबु दाईहरू सबैजनालाई पनि भेट्न पाएँ कति पछि सुटिङ पछाडि, सो रमाइलो लागिरहेछ।
ओके, आज चाहिँ बाधा मायाले फर्स्ट सङ हामीले हेरेका छौँ सँगै बसेर। सो मुभीको कुरा एकछिनमा गर्नेछु। फर्स्ट अफ अल हाम्रो आर्यनजीले सृष्टिजीलाई आज निकै ब्युटिफुल भएर आउनुभएको छ नि त, उहाँको तारिफ गर्नु, उहाँको ब्युटिनेसको तारिफ गरिदिनुहोस् न।
के फर्स्ट बलमै सिक्सर हान्ने हो? सृष्टिलाई तारिफ गर्नु भन्नुभयो होइन, अब उहाँको ब्युटिनेसको
नो, I think उहाँलाई तारिफ गर्नु
होइन, उहाँको अफकोर्स कम्पलसरी उहाँको गर्नुपर्छ।
प्लिज,
उहाँको गर्नै पर्छ, रुल हो, रुल हो।
त्यसपछि चाहिँ गर्दा हुन्छ।
ए ओके, त्यसपछि चाहिँ गर्दा हुन्छ, राइट? या सृष्टि यो लुकिन आज चाहिँ हट भन्दिनँ होइन, you looking amazing आज चाहिँ।
Thank you.
Yeah, and this outfit suits you, and अलिकति फङ्की फङ्की टाइपको पनि छ यो होइन। एन्ड उसको र मेरो या होइन सुज मात्रै होइन, जिन्स हामी अब सल्लाह गरेर लगाएको जस्तो भएको छ होइन, बट it's not, त्यो चाहिँ होइन।
म्याच भएछ आज,
यहाँको इयरिङ मात्र फरक भएछ त्यसो भए।
छुटेछ उसको।
इयरिङ मैले लगाउने भए चाहिँ सायद त्यही कलरको लगाउँथेँ होला।
ओके, सृष्टिजीको चाहिँ आज प्यान्ट अलिकति डिफ्रेन्ट अनि युनिक एक्स्ट्रा डिजाइनको लागि यो कसको चोइस अथवा कतै पाएर भेटेर देखिहालेर लिनुभएको कि अथवा डिजाइन आफै गर्नु?
होइन, मलाई यो यत्तिकै पाएको हो अनि मैले हजुर यिनीहरू मलाई यही नै राम्रो लागेर अनि मैले लिएको।
लाइक यहाँ चाहिँ हुन्छ नि
यो मैले एम फेसनिस्टा भन्ने सप छ उता लबिम मलमा, अनि त्यहाँ भेटेको। हजुर हजुर, नेपालमै छ डेफिनेटली।
I means नेपालमै कति प्राइसमा?
त्यो मलाई यादै भएन, तर उहाँहरूले जहिले पनि मलाई
तिमीले यत्रै नाम साम सबै स्टोरको नाम भनेर फ्रीमा दिएको होला भन्नुपर्ने भनेको के?
नो नो, मैले आफै किन्छु। ए होइन, यो ब्रान्डहरू होइन होला, यत्तिकै जो आउँछ नि यहाँको मोस्ट लुगाहरू त अब हङकङ थाइल्यान्डबाट आउँछ नि त, सो I think त्यही नै होला त्यस्तो
It's not a brand,
नेपालमा चाहिँ स्पेसली सपिङ कहाँ गर्नुहुन्छ?
स्पेसल। स्पेसली एक्चुली मलाई ठमेलको लुगाहरू मलाई मनपर्छ, त्यहाँको त्यो टी सर्ट स्कर्टहरू म त्यस्तो लगाइरहन्छु।
कुन ब्रान्डको लाउनुहुन्छ बढी चाहिँ?
एथनिक ब्रान्ड भन्ने नै त्यस्तो नै छैन, या जे राम्रो लाग्छ त्यही लाउँछु।
doesn't really matter होइन।
अनि सप वाइज चाहिँ अब डिएस कलेक्सन्स अनि लेन 88, पस छ अनि एम फेसनिस्टा चार पाँचवटा राम्रो जस राम्रो भेटाएको छु मैले अहिलेसम्ममा। अनि के किन्नु पऱ्यो भने त्यहाँ गयो भने डेफिनेटली मलाई मेरो स्टाइलको मलाई मनपर्ने खालके चाहिँ पाइरहन्छु।
ओके, मन्थली चाहिँ भनौँ न आफूलाई खर्च, पर्सनल खर्च गर्दाखेरि चाहिँ अन्दाजी कति जति खर्च हुन्छ?
एक्चुली म धेरै सपिङ चाहिँ गर्दिनँ। कहिले कहिले चाहिँ अब यस्तो इभेन्टहरू हुन्छ अनि के एउटै लुगा लगाएर जाने। मेरो जिन्स ज्याकेट पनि लास्ट 7-8 महिनादेखि त्यही लगा लगा भएर त्यस्तो त्यस्तो बेलामा चाहिँ सपिङ गर्नुमा चाहिँ खास भन्यो भने मलाई सपिङ गर्न चाहिँ मलाई यस्तो टाउको दुख्छ कि सिरियस, म एकदम चिरचिर गर्मी हुन्छ है।
Yeah, see, यो पनि कमन छ क्या।
अनि आज यो टी सर्ट चाहिँ I must say मैले यो लेन 88बाट, लेन 88मा उहाँहरूले होम डेलिभरी स्टार्ट गर्नुभएको रहेछ, सो यो घरमा डेलिभर गरिदिनु भयो।
ओके, मन्थली चाहिँ कति जति हुन्छ अन्दाजी खर्च?
त्यही
कति थाउजन्ड जति लाख खर्च?
लाख नो त्यस्तो त हुँदैन। I think I don't know, मैले लास्ट म सप गर्न जाँदाखेरि दरबारमार्गमा यस्तो 12,000 जति भएको थियो, तर त्यतिखेर मैले धेरै सपिङ गरेको थिएँ। टी सर्टहरू सबै एकैचोटि गएको बेलामा एकैचोटि किनिदिन्छु अनि त्यही लगाउँदै बस्थेँ।
कस्तो लाग्यो प्यान्ट?
प्यान्ट अब I like it, I like it. अनि यो चाहिँ एक्चुली कस्तो भन्दा नि it's sort of hippie taste flavor आउँछ यसमा चाहिँ होइन। फ्लेभर भनेर खाना चाहिँ होइन फेरि होइन, बट या हिप्पी उसको आउँछ। किन भन्दाखेरि I know I used to go Haight Ashbury भन्ने एउटा ठाउँ छ सान फ्रान्सिस्कोमा, which is हिप्पीहरूको ठाउँ हो त्यो चाहिँ होइन। That's where hippie started from होइन त्यो ठाउँ चाहिँ। अनि उनीहरूले चाहिँ कपडाहरू लगाउने यस्तै स्टिकर लगाएको हुन्छ होइन, अनि काटेको हुन्छ, यस्तो यस्तो हुन्छ। I like it, it's cool, it's cool के, सी it's cool के।
यो काटेको चाहिँ मैले आफै काटेको
मैले पनि लगाउँथेँ यस्तो, अहिले छोडेको होइन, I mean अहिले छ होइन, छ मसँग, बट आज चाहिँ लगाएको छैन, आज चाहिँ लगाएको छैन। But I like to cut नै जिन्सहरू यसो हेरेँ, यसो गरेर टी सर्ट पनि काटिदिरहेको हुन्छु म आफै डिजाइन गरेर।
आफै डिजाइनर हुनुहुन्छ। सके
होइन, यस्तो हुन्छ के, सी मिस नेपाल है सृष्टि श्रेष्ठ
या भन्ने बित्तिकै
भन्ने बित्तिकै अब मैले अहिले यो भन्न थालेँ भने, उसको तारिफ गर्न थालेँ भने यो कार्यक्रम नै म उसैको तारिफ गर्छु के होइन। अनि अब उहाँहरू तपाईँहरूको यो कार्यक्रम विशाल चौतारी होइन, अनि उसलाई फेरि अडियन्सहरूले होइन यो चाहिँ खालि सृष्टिको तारिफ मात्रै गर्ने कार्यक्रमको होला भन्ला। सो let's अरू पनि गरौँ होइन। तर सृष्टि श्रेष्ठलाई तारिफ गर्नुपर्दा चाहिँ होइन, beautiful soul, humble person, so easy going, see easy going होइन।
हेर्दै हेर्दै हो अनुहारमा
कस्तो हुन्छ नि, तारिफ गर्नु भनेको उसको सुन्दरताको मात्रै तारिफ गर्नु होइन नि त। तारिफ भन्ने कुरा धेरै चिजको हुन्छ, राइट? धेरै चिजको तारिफ हुन्छ। सो उसको ब्युटिनेस भनेको जति बाहिर छ त्योभन्दा बढी भित्र छ। अब मैले एज अ फ्रेन्ड हामीले जति एकअर्कालाई कति 40-45 दिनको टाइममा बुझ्यौँ, जान्यौँ, जति आउटबाट बाहिरबाट जति ब्युटिफुल छ त्योभन्दा ब्युटिफुल इनसाइड
गर्नुभयो, त्यति टाढा हुनुभयो उहाँ चाहिँ।
हो र। के मैले गलत तारिफ त गरिनँ होइन? It's true, it's true.
So कस्तो लाग्यो उहाँको तारिफ, सही हो या गलत भन्नुभयो?
होइन, ऊ अनेस्ट मान्छे हो उसले। I believe, yeah, I believe. Thank you so much, thank you.
उहाँको पनि थोरै भनिदिनुहोस् न।
तपाईँको छुटेको छ है, you have to compliment her.
Okay,
उहाँको I think सिमिलरै हो मेरो। I think उहाँको बारेमा भन्नुपर्ने, ऊ पनि मान्छे लुक वाइज त सबैजनाको आफ्नै लुक हुन्छ, तर भित्रबाट no, of course you are, everybody knows that.
that mean look wise I'm not good. Point to be noted.
तर एज अ पर्सन यस्तो केयरिङ अनि इजी गोइङ अनि जहाँ पनि अड्याप्ट गर्न सक्ने मान्छे मलाई राम्रो लाग्छ कि धेरै कम्प्लेन नगरेर नि किचकिच गर्ने हुन्छ नि, त्यस्तो गर्दैन। अब जहाँ जस्तो ठाउँमा भए पनि ऊ आनन्दले जस्ट अड्याप्ट भएर एडजस्ट गरेर बस्छ। अब सुटिङमा कस्तो कस्तो ठाउँ हुन्छ अनि हुन्छ नि, जस उसलाई चाहिँ त्यस्तो केही त्यस्तो मैले केही देखिनँ। So he was very easy and हाम्रो कति कुराहरू मिल्ने भएर पनि I think हामी छिटै एज फ्रेन्ड्स पनि हाम्रो बन्ड्स अझै स्ट्रेन्थन भयो। अनि कति कुराहरू लाइफ एक्सपिरियन्सेसहरू पनि सेयर गर्दाखेरि धेरै कुराहरू सिक्न पनि पाउँछु। हजुर,
आजसम्म सँगै भनौँ न काम गर्नुभयो, उहाँसँग जति पनि टाइम चाहिँ सँगै काम गरिरहँदाखेरि एकदमै मनपर्ने चिज चाहिँ उहाँबाट के पाउनु?
त्यही होला कि ऊ एकदमै के अरे जहाँ पनि ऊ इजिली घुलमिल्छ सबैजनासँग, एकदमै कसरी बोल्ने हुन्छ नि, एकदमै सबैलाई मनमा ऊ राख्छ कि उसले हुन्छ नि, अनि त्यो राम्रो लाग्छ मलाई। त्यही हो।
नराम्रो पोइन्ट चाहिँ एउटा कम्पलसरी नै एउटा पोइन्ट
कम्पलसरी I know है, but I really don't know any नराम्रो मलाई भन्नै आउँदैन सिरियसली, मैले केही सोच्नै सक्दिनँ। नो,
मैले नि भनिदिनु पऱ्यो राम्रो कि नराम्रो?
उहाँको चाहिँ राम्रो, राम्रो पनि नराम्रो पनि एउटा
राम्रो भन्ने
एउटा राम्रो त अघि त्यत्रो तारिफ गरेको नि, नराम्रो एउटा ऊ नराम्रो ऊ खानेकुरामा लाइक सी डजन
तारिफ गर्नुभयो, नराम्रो एउटा।
I eat well, okay please.
होइन, कहिले सेटको सुटिङको बेलामा होइन, अनि सी लाइक्स त्यो के अरे नुडल होइन, अनि चाहिँ त्यो मैले उसलाई चाहिँ त नि त्यो चाहिँ तर सुटिङको बेला मात्रै हो, but when I go home I healthy भनेर भन्छ।
मलाई सुटिङको खाना एकदमै मनपर्छ कि, अनि सधैँ अब धेरै जसो सजिलो अब बाहिर के खाना पकाउने भन्दा दाईहरूलाई पनि अब सजिलो हुने गएको बाई बाई। अनि चाउचाउ फ्राई र अन्डा चाहिँ एकदमै कमन फुड हुन्छ क्या सेटमा, तर मलाई त मनपर्छ चाउचाउ। अनि फेरि खाना पनि अब बरु म घरमा अब एक्लै छु, यहाँ फ्यामिलीहरू छैन, सो आफै पकाउँदाखेरि चाहिँ खाना बरु त्यति मिठो हुँदैन होला, अथवा यति धेरै भेराइटीहरू अब मैले पकाएँ भने दाल भात तरकारी होला होइन, अब यस्तो भयो भने अचार बनाउँला, तर सुटिङमा त जहिले पनि यति धेरै भेराइटीको खानाहरू बनाइदिनुहुन्छ, यति मिठो गरेर जस्तो सुकै ठाउँमा पनि के हुन्छ नि, अनि त्योहरू मैले सुटिङमा चाहिँ एकदमै खान्छु।
फेरि सृष्टिलाई स्पेसल केयर पनि गर्नुहुन्छ, अनि त्यो हुँदाखेरि पनि है
सबैजनाले
ओके, केयर भन्नाले चाहिँ सुटिङ स्टेजमा उहाँलाई कि केयर भन्नाले कसले गर्नुहुन्छ?
के अरे सरी होइन, सुटिङमा जसले खाना प्रोभाइड गर्नुहुन्छ उहाँहरूले चाहिँ सृष्टिलाई अझ बढी केयर गर्नुहुन्छ। गर्नलाई सृष्टिलाई एक्चुली सबैजनाले केयर, सबैजनाले माया गर्छ।
सबैले माया गर्नुहुन्छ।
हाम्रो टिममा
अहिलेको लागि स्पेसली तपाईँले भन्नु न, बाबा मायाले भनेपछि
होइन, बाँध मायाले अफकोर्स त्यो त मैले गरेँ, त्यो त बाँध्नु पऱ्यो होइन, तर स्क्रिनमा मैले बाँध्ने भनेको स्क्रिनमा, अब अफ स्क्रिन त सिनोस्।
अहिलेसम्म दर्शकलाई थाहा नभएको उहाँको एकदमै एउटा कुरा भनिदिनुहोस् न, दर्शकलाई थाहा नभएको।
ओ my God, त्यो चाहिँ म अलिक गलत मान्छेलाई सोध्नुभयो कि जस्तो लाग्यो तपाईँलाई।
यस्तो बेलामा फेरि यादै हुँदैन।
अब बाहिर अरूलाई थाहा नभएको उसको बानी होइन त। Damn, it's so difficult question.
नहेर म त नर्भस। ला बानी रे के मलाई नहेर,
होइन, बानी होइन त, बानी भनेको होइन
बानी भन्नुभएको
दर्शकले थाहा नभएको
दर्शकलाई होइन, एक्चुअली दर्शकलाई त उहाँको बानी त सिनेमाको मात्रै थाहा हुन्छ, बाहिरको त कि त्यति धेरै थाहा हुँदैन।
हो, त्यही एउटा
एउटा seriously I have to pass.
पछि याद आयो भने भनौँ।
सम्झिँदै गर्नु होला। म यो क्वेसन अन्तिममा चाहिँ सोध्ने नै छु अफकोर्स।
Definitely.
एकचोटि अब आर्यनजी चाहिँ हाकु काले बन्नु पऱ्यो, उहाँ पुतली बनेर, हाकु काली बनेर, हजुर चाहिँ हाकु काले बनेर उहाँ चाहिँ पुतली, केही भनिदिनुहोस् उहाँलाई।
उहाँ को बन्ने? म चाहिँ आफू काले उता। त्यो त
त्यो त कस्तो गाह्रो काम हो, उहाँहरूले अब यस्तो राम्रो क्यारेक्टर क्रिएट गरेर I think त्यो राइट उहाँहरूलाई मात्रै छ, हामीले गऱ्यो भने त एकदमै इन्जस्टिसै हुन्छ जस्तो लाग्छ।
होइन, त्यो जुन एउटा सिनेमा बनेको थियो र एउटा क्यारेक्टर क्रिएट भएको थियो जुन सौगातले धेरै मेहनत गरेर बनाएको थियो होइन।
सो
अब कमेडी गरेर भन्ने हो भने चाहिँ that's fine, let's not do comedy होइन, तर पनि हामीले अहिले केही पनि गऱ्यो भने चाहिँ I think त्यो चाहिँ अलिकति मजा आउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एउटा हाकु काले भन्ने क्यारेक्टर छ नि, त्यो क्यारेक्टर फेरिबाट जन्माउनु भनेको एकदमै ठुलो कुरा हो र जुन बनेको थियो।
पास यो पनि पास। त्यसो मायाले बाँधाको गीत गाउनु पर्यो अनि त्यसपछि हामी मुभीको कुरा गर्छौँ।
हुन्छ,
ल दुवैजना 1 2 3
ओके।
बाधा हो।
मलाई मुटु हुनु छ तिम्रो, जुन निदाउँदा नि चलिरहन्छ, बिउझिँदा नि चलिरहन्छ।
वाउ, तिमी त पुरा
यो लाइन
एकैचोटि बाँधा बाँधा गाइदिनु न। त्यो त
ल। बाध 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 मायाले।
बाँधा।
कसरी बाँध्ने गर्नुहोस् न
Oh God. She's like slowly. No.
ल कन्टिन्यू। सक्यो गीत? ओके, एक्चुली मायाले बाँध्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त?
मायाले बाँध्दाखेरि कस्तो हुन्छ भन्दा पनि मायाले सबैजनाले फिल गरेको कुरा हो त्यो, होइन? जरुरी छैन कि has to be husband and wife, girlfriend boyfriend नै हुनुपर्छ, जरुरी छैन। र त्यो चिज नै बेस्ट पार्ट थियो बाधा मायालेको, जुन भोलि सिनेमा रिलिज भएपछि अडियन्सले त्यो चिज देख्नुहुन्छ। किन भन्दाखेरि कुनै पनि रिलेसनसिपमा कसैले कसैलाई माया गर्छ भने त्यो मायामा चाहिँ सँगै हुनुपर्छ, अँगालो मारेर बस्नुपर्छ या I love you भन्नुपर्छ या त्यो चिजहरू जरुरी हुँदैन।
I love you नभनी थाहा हुन्छ त, माया गर्छ थाहा हुन्छ।
See, you have to see बाधा मायाले। त्यसो भए भन्नु मुखले मैले तिमीलाई माया गर्छु नभनिकन कसरी माया देखाउन सकिन्छ भन्ने कुरा नै बाधा मायाले भन्छ।
हामी सबैको बिचमा बसेर गीत हेरिरहँदा हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो अनि I think तपाईँहरूले पनि I think time दिनुहुन्छ and I think you guys are very integral part of this industry and the growth of Nepali film industry as well, I think, किनकि तपाईँहरूले अब जुन हिसाबले प्रमोट गरिदिनुहुन्छ अनि टाइम लाग्छ, अफकोर्स तपाईँहरूको काम पनि डिफिकल्ट छ होला, I'm sure. So it's a collaborative effort हो नि त to uplift the industry or our country eventually, त्यो हो नि त। सो खुसी लाग्छ सबैजना मिलेर एउटा कजको लागि एउटा केही यस्तै कार्यक्रम अथवा एउटा आर्ट हो नि त, त्यसलाई प्रमोट गर्दाखेरि। So it's always very uplifting, हामीलाई पनि एकदम मोटिभेसन मिल्छ। मलाई त पोजिटिभ फिल लाग्छ सबैजना।
2 वर्ष ग्यापिङ पछि गाजलु गरिसक्नु भएपछि रोमियो मुनामा आउनुभयो, त्यसपछि अहिले अब बाधा मायाले आएको छ, उहाँको पनि के म तिम्रो होइन र बटरफ्लाईबाट फेरि तेस्रो मुभी आएको छ बाधा मायाले। दुवैजनाको यो संजोग भनौँ न मिलेको छ काम गर्दाखेरि। सो एकअर्कामा काम गर्दा अफकोर्स रमाइलो भएर अहिले देखिराखेको छौँ जुन। र सुटिङ मोमेन्ट भन्ने बित्तिकै बाधा मायाले भन्ने बित्तिकै सम्झिँदा कतिको रमाइलो भएको थियो, त्यो रमाइलो क्षण र त्यो कहीँ कतै त गाह्रो भयो होला होइन, त्यो नरमाइलो क्षण थोरै थोरै सम्झिनुहोस्।
है। त्यो गाह्रो चाहिँ खासै भन्यो भने यो प्रोजेक्टमा त्यस्तो केही भएन कि, त्यही भएर तिमीलाई भएको थियो।
मलाई चाहिँ भन, तिम्रो पहिला भन।
अघि राजा मामाले पनि भन्नुभएको थियो नि सबैभन्दा इजिएस्ट सुट थियो भनेर, उहाँलाई पनि मलाई पनि त्यस्तै फिल भएको थियो। होल टाइम यति रमाइलो भएको थियो। अनि I think सबैभन्दा राम्रो चाहिँ हाम्रो नेपालमा यस्तो राम्रो राम्रो ठाउँहरू छ होइन, त्रिवेणीमा म नजिकै चितवनकै भए पनि म गएको थिएन, अनि त्यहाँ गएर यस्तो ब्युटिफुल होली एउटा रिलिजियसली पनि एकदमै महत्त्व भएको ठाउँमा गएर काम गर्न पाउनु त I'm lucky you know. अनि त्यो पनि टिम पनि त्यस्तै राम्रै मिल्यो हुन्छ नि, सब एउटै इन्सिङ एउटै आनन्दमा भयो, एउटै फ्लोमा सक्यो। सो होल नै राम्रो भएको थियो। तर I think best मोमेन्ट्समा I guess हाम्रो एउटा फिल्ममा चाहिँ thank you, फिल्ममा ऊ छ कि बस घर जस्तै छ एउटा, अनि जो चाहिँ नहरमा हुन्छ कि, अनि सो हामीले धेरै सुटिङहरू चाहिँ त्यो लोकेसनमा भएको हुनाले त्यहाँ धेरै टाइम स्पेन्ड गरेको थियो। अनि त्यो ठाउँ चाहिँ एकदमै एकदमै रमाइलो थियो,
अहिलेसम्म बाधा मायाले भन्ने बित्तिकै त्यही सम्झिनुहुन्छ।
त्यही याद आउँछ रिभर।
ओके, आर्यनजीको
र बाधा मायाले भन्ने बित्तिकै भोलि अडियन्सले फिल्म हेरेपछि बाधा मायाले भनेपछि त्यही नै सम्झिनुहुन्छ अडियन्सले पनि जस्तो लाग्छ मलाई, किन that is a very most beautiful part बाधा मायालेको। लाइक सृष्टिले भने जस्तै काम गर्नलाई धेरै ठाउँहरूमा गाह्रो चाहिँ भएन, because हाम्रो टिम राम्रो थियो एन्ड एभ्रीबडी is like मलाई पिकनिक गए जस्तो लाग्थ्यो होइन, किन भन्दा एकदम रमाइलो हुन्थ्यो कि जतिखेर पनि गफ भने यताउति होइन, अनि सबैजना त्यसरी नै कोअपरेट गर्ने हुनुहुन्थ्यो टिममा। सो एकदमै रमाइलो भयो होइन। अब एउटा पर्टिकुलर सम्झिनु पर्दाखेरि चाहिँ लाइक राति हामीले त्यो टाइमसम्म, त्यो जतिसम्म त्यो बसको सिन थियो त्यतिन्जेलसम्म चाहिँ कस्तो चिसोको महिना थियो, अनि जतिखेर पनि टक्क काम सक्ने बित्तिकै बाहिर जतिखेर पनि टाइम हुन्छ अनि we just go there होइन, टक्क बनाएर लाइक सुत्न मिल्ने बस्न मिल्ने राम्रोसँग बनाएको थियो। अनि that was like we use त्यो चाहिँ एकदमै एकदमै रमाइलो थियो त्यो चाहिँ।
हेल्पफुल पनि भयो, चिसो भएर। हजुर
असोज 5बाट अब अल नेपाल रिलिज हुँदैछ। यो फिल्म चाहिँ दर्शकहरूले, अडियन्सहरूले किन हेर्ने त? अब बाँधा मायाले भन्दा चाहिँ अफकोर्स मायाको कुरा, माया प्रेमको कुराहरू जोडिएको छ जस्तो लाग्छ। किन हेर्नुपर्छ त हलसम्म पुगेर, यो थोरै भनिदिनुहोस्।
होइन, I think अहिलेको समयमा होइन, जहिलेको समयमा पनि माया भन्ने कुरा रहि नै रहन्छ, कहिले पनि त्यो out of time out of उयो हुँदैन। सो यो फिल्ममा पनि हामीले त्यस्तो ग्रान्ड त्यस्तो केही प्लट त्यस्तो केही छैन। It's a very simple love story but एकदम रिलेटेबल छ। जो त्यो एउटा त्यो किसिमको ब्याकग्राउन्डबाट आएको मान्छेहरू I think हाम्रो मेजोरिटी पपुलेसनमा त्यो बढी बेसी छ भएर चाहिँ I think majority of the population जो उहाँहरूले रिलेट गर्न सक्नुहुन्छ। अनि एउटा चाहिँ एकदम प्योर खालको माया जुनमा चाहिँ केही एक्सपेक्टेसन नराखिकन, केही एउटा हुन्छ नि केही ऊ नगरिकन कि जस्ट फ्रिली माया गर्न पाउने अथवा माया पाउने र रेसिप्रोकेट गर्ने त्यो मात्रै हो। अनि एकदमै simple but very pure love story I चाहिँ।
ओके, मुभीको कुरा लगभग आइसकेको छ, दर्शकहरूले बुझिहाल्नुभयो र धेरैजना वेटिङमा पनि हुनुहुन्छ इन्टरभ्यूको लागि र उहाँ बिचमा भएर होला, अलि हट भएर होला, दायाँ बायाँ पसिना आइरहेको छ। ओके, यस्तै क्रममा हामी एउटा सिक्वेन्स, हाम्रो कम्पलसरी गेम छ, हात हेर्नुपर्ने ज्योतिषशास्त्र जस्तै, यो एउटा रमाइलो गेम मात्र हो, not a serious होइन। सो आर्यनजीले चाहिँ सृष्टिजीको हेर्नुपर्छ, सृष्टिजीले चाहिँ आर्यनजीको, अनि अब कति टाइमपछि बिहे हुन्छ होइन, स्टिल गर्लफ्रेन्ड छ कि छैन, फ्युचरमा चाइल्ड कति हुन्छ, यो कुराहरू गर्नुपर्ने हुन्छ। अफकोर्स ल सुरु गरौँ।
कसरी
यहाँले चाहिँ हजुरको हेर्नुपर्छ,
म तिम्रो हेर्ने पहिला
उहाँबाट पनि केही सिकिन्छ नि त।
होइन,
तिमीलाई आउँछ हात हेर्नु?
ल्याउ न पहिला अनि थाहा हुन्छ नि। ओके, के होइन, फिमेलको लेफ्ट हेर्छ कि राइट हेर्छ?
सुरु गरौँ। दुइटै हेर्नु न, दुइटै
यो गेम हो, it doesn't matter.
होइन होइन, एक्चुली लेफ्ट नै हेर्छ क्या होइन। Okay, to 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 M रहेछ होइन।
मेरो ब्लड धेरै रहेछ।
त्यसपछि तिम्रो हातमा चाहिँ रेखा रहेछ होइन।
Thank God that.
तिम्रो बिहे हुन्छ कहिले भन्दाखेरि नि दुई टक टक टक, तिमीले ठ्याक्कै जहिले बिहा गर्छौ नि त्यत्तिखेर तिम्रो बिहा हुन्छ।
Don't. यतैले हुन्छ। I like it. Good.
यहाँ हेर न, त्यही लेखिरहेको छ नि त। अनि बच्चा कतिवटा हुन्छ थाहा छ?
Yeah.
जति तिमीलाई चाहन्छु।
Wow. Perfect.
12वटा सायद त आफ्नै
Why not?
12 किन सक्दैन मान्छेले? कतिवटा बच्चा जन्माइरहेको छ, 12वटा किन नसक्ने होइन?
ल
भनेपछि आर्यनजीले नि सक्नुहुने रहेछ, प्रुभ भयो।
अनि होइन, राइट राइट राइट, मैले एकदम, म त ज्योतिषशास्त्रमा विश्वास गर्ने मान्छे होइन। अनि यो रेखा यहाँबाट जान्छ नि, यहाँबाट गएपछि तिमीले चाहिँ ठ्याक तिमीले आफ्नो बोयफ्रेन्डलाई साह्रै माया गर्दो रहेछौ होइन। अनि तिम्रो बोयफ्रेन्ड चाहिँ साह्रै लक्की रहेछ।
नाम के होला? नाम के हो?
बोयफ्रेन्डको नाम चाहिँ भन्न अलिक गाह्रो हुन्छ कि यहाँबाट चाहिँ। यो हात हेरेर रेखा हेरेर नाम भन्न गाह्रो हुन्छ, उसको बिहेभियर चाहिँ भन्न सकिन्छ होइन।
बिहेभियर भनिदिनुहोस्।
होइन होइन होइन, बिहेभियर होइन कि उसको चाहिँ बिहेभियर भन्न सकिन्छ होइन। जसको हात हेरेर चाहिँ उसको बिहेभियर चाहिँ भन्न सक्छ होइन, तर त्यो नामहरू त कहाँ लेखेको हुन्छ र यहाँ?
केबाट उठेको हुन्छ त्यो हात हेरिसकेपछि त्यो त थाहा भइहाल्छ नि।
केबाट उ गरे हुन्छ होइन?
Okay, it's okay, pass.
म ठाउँको नाम चाहिँ भनिदिन सक्छु, ठाउँको नाम चाहिँ लेखेको हुन्छ
केही लेखाउनु भाइ। खोइ तिम्रो त
होइन।
पालो यता पनि छ नि त होइन?
होइन, पूर्व पश्चिम उत्तर दक्षिण त भन्न सकिन्छ नि। यसो हेर्दाखेरि नि यो रेखा यहाँबाट जाँदाखेरि यता चाहिँ पूर्व हुन्छ, यो पूर्व होइन होइन, यताबाट गयो यो गयो पश्चिमतिरकै हो।
ए हो ल।
अब आर्यनजीको पालो आइरहेको छ। अब चाहिँ
हातमा ठेला रहेछ भन सबभन्दा पहिला होइन।
धेरै जिम गर्दो रहेछौ तिमीले, वेटहरू लिफ्ट गर।
ठेला 1 2 3 3 तिनवटा के हो?
तिन ठेला,
नाम हो यो?
होइन, कोदालो खनेको।
तिन ठेलाले भरिपूर्ण भएको तिम्रो जो हत्केला छ मेरो आँखाको अगाडि,
कस्तो फिल गर्नुहुन्छ उहाँले? स्टिल गर्लफ्रेन्ड छ कि छैन?
त्यो त म हेर्नै पर्छ।
ल हेर त, हेर त, मेरो गर्लफ्रेन्ड छ कि छैन?
तिम्रो लाइफ लाइन चाहिँ जस एकदम स्मुथ एन्ड स्टडी रहेछ है।
तर 90 इयर्स त कन्फर्म हो क्या।
या टोटली। अनि यो लाइन पनि एकदम स्टडी रहेछ। सो I think यो तिम्रो करियरको लाइन हो। So this is also looking good. I I guess this is your marriage line. अलिकति बम्पी होला त्यो at the beginning phase, but then it goes very smooth.
या त्यही त, कहाँ छ मेरो गर्लफ्रेन्ड देखेनौ?
गर्लफ्रेन्डको अनुहार कहाँ छैन?
होइन, छ कि छैन भनेको देखिन्छ नि।
ए अहिले I don't know.
देखेन होइन त? ओके।
है सिङ्गल होला होइन?
बच्चा कतिवटा हुन्छ?
बच्चा रुक है, यसो हेरे जस्तो गरिदिउँ न।
चारवटा दुइटा
तिम्रो तिनवटा हुन्छ ल।
मात्रै।
त्योभन्दा पछि भएछ भने हामी जाउँला नि होइन पार्टीमा।
ओके,
पार्टीमा।
ओके, अब भने हामी अन्तिम चरणमा छौँ। कस्तो लाग्यो गेम?
न्यू या रमाइलो।
रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो। अघि मेरो कान नै भन्न पाएन नि यार।
के कहानी?
एउटा फिल्ममा एउटा सिन छ क्या, उसले मलाई नुहाइदिने भनेको पानी हालिदिने माथिबाट। पुसको महिना थियो, पुस लगभग लगभग अब पुस माघमा तराईमा कस्तो जाडो हुन्छ है, हुस्सु लागेको हुन्छ, त्यसमाथि हावा पनि चलिरहेको थियो, कपडा खोलेछ अनि माथिबाट उसले पानी हालिदिनु पर्ने, तातो पानी हाल्नु हुँदैन रे किनभने बाफ निस्किन्छ अरे, चिसै पानी हाल्नुपर्छ अरे। अनि त्यतिखेर टेक्लिन्छ, क्यामेरा प्रब्लम हुन्छ, फेरि सुकायो फेरि गऱ्यो। So that was like most difficult part फिल्मको पुरा टोटल काम गर्दाखेरिको।
जाडो
त्योभन्दा बढी त के अरू त easy है, फन पिकनिक गरेर आएको 45 दिन
है, अनि that's त्यो इजी भयो।
के भयो याद?
त्यस्तो थियो। Yeah
okay, अब भने हामी असोज 5 गते सबैजना अडियन्सले चाहिँ यहाँहरूलाई मायाले चाहिँ बाँच्न सकुन् उहाँहरूले, शुभकामना छ। अनि हामी सँगै हेर्नेछौँ असोज 5मा। Thank you so much time दिनुभयो।
so much, thank you so much. Hi, I'm Aryan Adhikari.
Hello, I'm Srishti Shrestha.
Please like, comment.
Share and subscribe.
Bishal Chautari.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।